दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। धनुषाको एक क्वारेन्टाइनमा बसेकी युवतीमाथि बलात्कार प्रयास भएको घटना सार्वजनिक भएको छ। धनुषाको विदेह नगरपालिका वडा नम्बर 6 को क्वारेन्टाइनमा एक सातादेखि बस्दै आएकी 22 वर्षीय युवतीमाथि गैराती बलात्कारको प्रयास भएको घटना सार्वजनिक भएको हो। गैराती अन्दाजी 11 बजेतिर क्वारेन्टाइनमा विदेह नगरपालिकामा बस्ने एक महिलालाई सरसफाई कर्मचारी 28 वर्षीय सञ्जीव पासवानले बलात्कारको प्रयास गरेको आरोप ती महिलाले लगाएकी छिन्। बलात्कारको प्रयास गरेपछि महिला चिच्याएर हल्ला खल्ला गरेकी थिइन्। तर विदेह नगरपालिकाका नगर प्रमुख बेचन दासले भने महिलाले लगाएको आरोप गलत रहेको जिकिर गरे। उनले ती महिलासँगै अर्की महिला पनि उनकै कोठामा रहेकी र उनीसँग घटनाको सम्बन्धमा बुझ्दा महिलाले लगाएको आरोप गलत रहेको दावी गरे। एक हप्ता अघि भारतबाट आएकी ती महिलालाई क्वारेन्टाइनमा राखिएको थियो। यता पीड़ित महिलाको उजुरीको आधारमा प्रहरी चौकी तीनकौरियाले युवकलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय धनुषाको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ कोरोना बिरामी मुक्त हुँदा सन्तोष लागेको बताएका छन्। शुक्रबार बिहान आफ्नो व्यक्तिगत ट्विटर ह्याण्डलबाट ट्वीट गर्दै यस्तो बताएका हुन्। उनले ट्विटरमा लेखेका छन्, कोरोना संक्रमित सबैभन्दा पाको उमेरकी 81 वर्षीय ज्येष्ठ नागरिक सन्चो हुनुभएसँगै काठमाडौँ उपत्यका हाललाई कोरोना बिरामी मुक्त भएकोमा सन्तोष लागेको छ। उनले डिस्चार्ज भएका सबैको सुस्वास्थ्यको कामना समेत गरेका छन्। 81 वर्षीय महिला पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टकी हुन्। उनी र उनको 58 वर्षीय छोरालाई कोरोना संक्रमण पुष्टि भएको थियो। केही दिनको उपचारपछि उनीहरू दुवैजना बिहिबार डिस्चार्ज भएका छन्। उनीहरू पाटन अस्पतालमा उपचाररत थिए। कोरोना भाइरसको फैलावटबाट बच्नका लागि सरकारले लकडाउन आह्वान गरेको एक महिना पूरा भइसकेको छ। यो समयसम्म नेपालमा कुल संक्रमित 48 जना र उपचारपछि निको भएर घर फर्किएकाहरू 9 जना छन्। स्वास्थ्य मन्त्रालयको बिहिबारसम्मको तथ्याङ्क अनुसार 86 जना आइसोलेसनमा छन्। काठमाडौँ उपत्यकामा 4 जना र काठमाडौँ उपत्यका बाहिर 82 जना आइसोलेसनमा रहेको मन्त्रालयको तर्क छ। दर्शकवृन्द, नेपालभित्र कोरोना भाइरसको यो अपडेटपछि बंगलादेशको अवस्थाबारे बुझौं। बंगलादेशमा कोरोना भाइरस कोभिड-19बाट 250 भन्दा बढ़ी डाक्टर संक्रमित भएका छन्। बंगलादेश डाक्टर्स फाउन्डेसन बीडीएफका अनुसार बिहिबारसम्ममा बंगलादेशमा 251 डाक्टर यो भाइरसबाट संक्रमित भइसकेका छन्। पछिल्लो समय उल्लेख्य मात्रामा संक्रमितको संख्या बढ़िरहेको अवस्थामा ठूलो संख्यामा डाक्टरहरू पनि संक्रमित भएको तथ्याङ्क सार्वजनिक भएको हो। बंगलादेशको राजधानी शहर ढाकामा मात्र करिब 200 डाक्टरहरू भाइरसबाट संक्रमित भएका छन्। बीडीएफले भने मुलुकमा पीपीईको अभावका कारण डाक्टरहरूमा कोरोना भाइरसको संक्रमण फैलिएको आरोप लगाएको छ। धेरै मुलुकमा जस्तो बंगलादेशमा पनि अहिले स्वास्थ्य कर्मीलाई व्यक्तिगत सुरक्षा सामग्री पीपीईको अभाव फैलिएको छ। बंगलादेशको ब्राक युनिभर्सिटीले गरेको एक अध्ययनले कोरोना भाइरसका बिरामीको उपचारमा संलग्न करिब 25% डाक्टर र नर्स तथा 60% मेडिकल सहयोग कर्मचारीले अहिलेसम्म पीपीई पाउन सकेका छैनन्। त्यसका साथै बंगलादेशका स्वास्थ्य कर्मीहरूले आफूलाई दिइएको पीपीईको गुणस्तरमा पनि प्रश्न उठाएका छन्। यो त पीपीई भन्दा पनि रेनकोट जस्तो छ, कोभिड-19का बिरामीको उपचार गरिरहेका डाक्टर अनिस अहमदले बताए। बंगलादेशमा पर्याप्त मात्रामा डाक्टरको पनि अभाव छ। विश्व बैंकको विकास सूचक अनुसार सन् 2017मा बंगलादेशमा 1000 जनामा डाक्टरको संख्या 0.5 मात्र थियो। यो विश्वकै सबैभन्दा कम मध्येको एक हो।
नमस्कार। सदाझै कोभिड-19 को दैनिक अपडेट लिएर म उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हाम्रो पीसीआर विधिबाट परीक्षण गरिएको नमुना परीक्षणको संख्या कुल 9407 पुगेको छ। त्यसैगरी आरडीटीबाट ऱ्यापिड किटबाट गरिएको नमुना परीक्षणको संख्या 38,089 पुगेको छ। यसरी कुल पीसीआर र आरडीटी विधिबाट गरिएको जम्मा परीक्षण संख्या हालसम्म 47,496 पुगेको छ। गत 24 घण्टामा 3791वटा नयाँ परीक्षणहरू भएका छन्। आरडीटी परीक्षणको विभिन्न जिल्लाहरूबाट प्राप्त विवरण प्रदेशमा कम्पाइल हुँदै हामीलाई प्रादेशिक विवरण प्राप्त हुने गर्दछ। त्यो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा हालसम्म 3929, प्रदेश नम्बर 2 मा 4977, त्यसैगरी बागमती प्रदेशमा 7143, गण्डकी प्रदेशमा 4783, त्यसैगरी प्रदेश नम्बर 5 मा 2874, कर्णाली प्रदेशमा 4870 र सुदूरपश्चिम प्रदेशमा 9513 वटा परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आजको तथ्याङ्क अनुसार 12,985 रहेको छ। आइसोलेसनमा रहनुभएका सम्भावित संक्रमित र संक्रमितहरूको संख्या जम्मा 89 रहेको छ। काठमाडौँ उपत्यकामा 3 वटा र उपत्यका बाहिर 86 जना हुनुहुन्छ। त्यसैगरी कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टर 1133 र 1115 हो, जसमा गत 24 घण्टामा 1708 वटा कलहरू प्राप्त भएका छन्। ती सबै कलहरूको सम्बोधन हाम्रा स्वास्थ्यकर्मी साथीहरूबाट भएको छ। हाम्रो मोबाइल एप र वेब पेज छ। मोबाइल एप हाम्रो स्वास्थ्य र वेब पेज covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा हालसम्म स्वमूल्याङ्कनको लागि आफ्नो स्वास्थ्यको विवरण भर्नुभएका व्यक्तिहरूको संख्या 24,926 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1324 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। यसरी भरेका मूल्याङ्कन फारमहरूलाई विस्तृतीकरणमा राख्दा आज 9 जना रेड जोनमा पर्नुभएको छ र कुल रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 287 पुगेको छ। उहाँहरूलाई हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको नै छ। हाम्रो वेब पेज र एप्लिकेसनहरूमा आफ्नो स्वमूल्याङ्कनहरू बाहेक नेपालको पछिल्लो र विश्वको पछिल्लो विवरणहरू कोभिड-19 को बारेमा हेर्न सकिन्छ। त्यसैगरी आफ्नो छिमेकीमा बाहिरबाट आउनुभएका व्यक्तिहरूको जानकारी दिन सकिन्छ, यदि उहाँहरूले जानकारी दिन सक्नुहुन्न भने। त्यसैगरी कोभिड-19 सम्बन्धी विभिन्न सूचनाहरू हेर्न, पढ्न र सुन्न सकिन्छ। त्यसैगरी आफ्नो नजिकमा रहेका कोभिडका अस्पतालहरू, परीक्षण हुने प्रयोगशालाहरूको बारेमा पनि यहाँहरूले विवरणहरू लिन सक्नुहुन्छ। केही क्रियाकलापहरू आज भएका थप क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। कोभिड-19 को नियन्त्रण र रोकथामलाई थप व्यवस्थित गर्नका लागि ट्रेसिङ र टेस्टिङ कार्यमा सहयोग र सहजीकरण गर्नको निम्ति विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौँ, जसमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, पारामेडिक्स वा नर्स एक एकजना गरी 3 जनाको समूह बनाएका छौँ। यो 3 जनाको समूहहरू हरेक गाउँपालिकामा एकवटा समूह एउटा, नगरपालिकामा दुईवटा, उप महानगरपालिकामा 3वटा र महानगरपालिकामा 5वटाको दरले सो टिमहरू खटाएर टेस्टिङ र ट्रेसिङ गर्न र अन्य जुन कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणमा सहजीकरण गर्ने उद्देश्यले त्यहाँ परिचालन हुनुहुनेछ। यहाँहरू यो समूह बनाउँदाखेरि हामीले स्थानीय तहमा उपलब्ध स्वास्थ्यकर्मीहरूलाई प्रायोरिटीमा राखेर उहाँहरूलाई पहिला परिचालन गर्ने, नपुग भएमा मात्र अन्य प्रादेशिक जिल्ला स्वास्थ्य कार्यालय, प्रादेशिक कार्यालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय, सामाजिक विकास मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माग गर्ने गरी गर्नुहुन पनि हामी अनुरोध गर्छौँ। त्यसैगरी हिजो प्रदेश नम्बर 1 को प्रादेशिक प्रयोगशाला र स्वास्थ्य कार्यालय उदयपुरको संयुक्त सहयोगमा 78 जनाको थ्रोट स्वाब नमुना सङ्कलन गरी परीक्षणको लागि कोशी अस्पतालमा पठाइएको छ। यो उदयपुरको चौदण्डी गढी र त्रियुगा नगरपालिकाको विभिन्न ठाउँहरूमा सङ्कलन गरिएको थियो। यो खास गरी जमाती टोली भुल्कीमा मस्जिदमा आउनु अगाडि उहाँहरू बसेका मस्जिद वरिपरिका परिवारहरूबाट यो नमुना सङ्कलन गरिएको छ र अरू थप नमुना परीक्षण गर्ने हाम्रो योजना छ। त्यो अनुसार हामीले त्यो परीक्षणको नमुना सङ्कलन गरिरहेका छौँ। टेस्टिङलाई थप विस्तार गर्ने क्रममा आज प्रदेश नम्बर 2 का 8वटै जिल्लाहरूमा त्यहाँ रहेका 27 विभिन्न स्थानहरूमा करिब 1500 भन्दा बढी थ्रोट स्वाब नमुना सङ्कलन गर्ने लक्ष्यसहित स्वास्थ्य सेवा विभाग, नेपाली सेना लगायतका स्वास्थ्यकर्मी तथा प्रयोगशालाका प्राविधिकहरू सहितको टोली आज परिचालन भएको छ र नमुना संकलन हुनेछ प्रदेश नम्बर 2 का सबै जिल्लाहरूमा। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या हालसम्म 48 छ, जसमध्ये 10 जना निको भएर घर फर्किसक्नु भएको छ। हिजो पीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिनुभएका भोजपुरका 26 वर्षीय पुरुष, जो हामीले पहिला हिजो नै भनिसकेका छौँ, उहाँको थप विवरण प्राप्त भएको हुनाले हामीलाई धेरैले थप विवरणहरू संक्रमितको बारेमा प्रसारण गरिदिन अनुरोध पनि गर्नुभएको छ। त्यो हिसाबले हालसम्म हामीलाई प्राप्त विवरण अनुसार उहाँ हतुवागढी प्रास्वकेमा अहिले चिकित्सकको निगरानीमा हुनुहुन्छ र विराटनगर ल्याइँदैछ उहाँलाई। मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उहाँ फागुन 30 मा साउदीबाट हिमालयन एयरबाट आएको देखिन्छ। काठमाडौँबाट उदयपुरमा केही दिन बस्नुभएको र उदयपुरबाट भोजपुरमा जानुभएको देखिन्छ। उहाँ उदयपुरमा बस्दा सम्पर्कमा रहनुभएका व्यक्तिहरूको नमुना सङ्कलन भइसकेको छ र भोजपुरमा उहाँ आरडीटी पोजिटिभ देखिए पश्चात फेरि पुनः पीसीआर प्रविधिबाट गरिएको नमुना परीक्षणमा पोजिटिभ देखिएको हो। यसबाहेक अब हाल बागलुङमा 1 जना, धनगढीमा 1 जना, वीरगञ्जमा 5 जना, भरतपुरमा 2 जना र विराटनगरमा 28 जना, जो 1 जना अहिले आउने क्रममा हुनुहुन्छ, त्यसपछि 29 पुग्नेछ। यसरी जम्मा 38 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको स्थिति छ र सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। अन्तिममा मैले केही अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। खास गरी क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको संख्या बढिरहेको विषयमा हामीलाई प्रश्नहरू आएका छन् हाम्रो लाइभ अपडेट र अन्य माध्यमबाट। त्यसमा चाहिँ उपत्यका र विभिन्न स्थानबाट जानुभएका व्यक्तिहरूलाई तहाँको प्रदेश स्थित विभिन्न क्वारेन्टाइनमा राखिएको अवस्था भएकोले हाल केही दिन यता क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या बढेको हो। त्यसैले फेरि हामी भन्न चाहन्छौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कि हाम्रो संक्रमण रोक्ने एउटा प्रभावकारी माध्यम भनेको सोसियल डिस्ट्यान्सिङ, भौतिक डिस्ट्यान्सिङ हो, फिजिकल डिस्ट्यान्स। त्यसले गर्दाखेरि यो लकडाउनको पूर्ण पालना गरेर क्वारेन्टाइनमा बस्न हामी सबैलाई अनुरोध गर्छौँ। त्यसैगरी दोस्रो चाहिँ औषधिको मूल्य बढेको कुरा पनि आएको छ। हामी सम्बन्धित सबैलाई औषधिको मूल्य बढ्नुपर्ने कुनै कारण छैन। औषधि व्यवस्था विभागको महानिर्देशकलाई पनि योभन्दा अगाडि हामीले यहाँबाट प्रश्न पार्न उहाँले पारि पनि सक्नुभएको छ। सो हिसाबले सबै सम्बन्धितहरूलाई कुनै पनि किसिमको मूल्य वृद्धि नहोस् र हामीले कडा अनुगमन गर्छौँ र त्यसो भेटिएमा कडा कारवाही पनि हुने बेहोरा चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु। आज हामीले मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीलाई खास गरी उदयपुरमा जमाती समूहमा देखिएको अलि धेरै संख्यामा देखिएको त्यहाँ फोकस भएको जुन कोभिडको संक्रमण छ त्यसलाई पनि मध्यनजर राखेर विभिन्न मस्जिदहरूमा अपनाउनु पर्ने सतर्कता र समग्रमा चाहिँ यो बेलामा यहाँहरूको तर्फबाट के गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने बारेमा जानकारी दिँदै केही प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम भोलिबाट सुरु हुन गइरहेको मुस्लिम समुदायको महान पर्व रमजान महिनाको सो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा हार्दिक रमजानको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगैसँगै जुन अहिले चाहिँ यो देशमा महामारी फैलिएको छ, कोरोना कोभिड-19 को जुन महामारीले गर्दाखेरि विश्वव्यापी र खास गरी हाम्रो नेपालमा पनि यसले चाहिँ ठूलो मात्रामा बढ्दै गइरहेको अवस्था छ र यसको पूर्ण रूपमा लकडाउनको पूर्ण रूपमा मुस्लिम समुदायलाई पटक पटक आयोगले चाहिँ सचेत गराइरहेको यहाँलाई अवगत नै छ। मुस्लिम समुदायलाई जस्तो मस्जिदमा नमाज नपढिकन घरमा नमाज पढ्नको लागि र जुन अहिले खास गरी जुन रमजान महिना भोलिबाट सुरु हुन गइरहेछ र त्यो तराबीको विशेष नमाज पनि घरैमा पढिदिनको लागि खास गरी म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो महामारी कुनै जात धर्मलाई लक्षित गरेर आउने होइन, त्यस कारणले लकडाउनको पूर्ण रूपमा पालना गर्ने हामी सबै नागरिकको दायित्व हो। र जुन